त्यो लिएर तपाईँहरूमा आउनेछु।
ल, यहाँ फर्माको काम हुँदैछ। यहाँ चाहिँ फाइनली तल चाहिँ गीत बजिरहेको छ। ल, सबजना काम गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यसरी। अब म तलसम्म जानेछु है। आज भने फाइनली गीत दह्रो बजिरहेछ। ओ, मौसम दामी खुलिरहेछ आज। हिजो त अलिअलि सेतो थियो आकाशमा, आज त सेतो पनि छैन त, सब निलो मात्रै छ त आकाशमा त। हेर्नुहोस् त, यति मौसम राम्रो भएको छ कि वाउ, दामी मौसम। हजुर, मौसम दामी छ। दामी मौसममा यसरी काम भइरहेको छ। हजुर, सबजना यसरी खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। सब आफ्नो तालमा हुनुहुन्छ उहाँहरू। हुँदै मौसम। ल, थाल बोकेर हिँड्नुभयो त। यो गीतले चाहिँ फेरि खतरा कपिराइट लाग्छ, के गर्ने? निष्ठुरी तिम्रो। ल, केही छैन, अब के गर्नु, कपिराइट लागे पनि अब के गर्नु, भिडियो नली भएको छैन। ल, यस्तरी। ल, यहाँ चाहिँ नाचगाना पनि हुँदैछ। मेरो दाई, हाम्रो दाईहरूले चाहिँ पानी ल्याउँदै हुनुहुन्छ। Oh my God. यता पानी लिएर यता जानु हुँदैन, कता पस्नु भयो?
कोसी सलाला तर्ने के गरी। कोसी सलाला
ल, आजको हाम्रो श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। Oh my God. र आज 14 दिनमा हिँडिरहेको छ है। 14 दिनको दौरानमा धरान 10 नारायण पथको यो ड्रेनको काममा यसरी श्रमदाताज्यूहरू सबैजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। ओ my God. गीत अहिले हाम्रो जितेन दाईज्यूको स्वरमा रहेको गीत बजिरहेको छ। ओ my God, सानो घाम लागेको छैन। म चाहिँ यतैबाट छिरेँ दाइ।
हुन्छ त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। ल सबजना खटिरहनु भएको छ है, सबैजना। ल धरान बाहिर धरानभित्रको सबैजना हुनुहुन्छ, जनताहरू सबैजना यसरी सबैजना खटिरहनु भएको छ। ओ my God, यता हाम्रो दाई हुनुहुन्छ। ल मेला लागिरहेछ, मेला आज भने चाहिँ हाम्रो श्रमदाताजीहरूको मेला धरान 10 नारायण पथमा श्रम मेला लागिरहेको छ। यो श्रम मेलामा सबैजना उपस्थित हुनुभएको छ र यहाँ चाहिँ यसरी नाच्दै अनि काम गर्ने हो। जस धरानको विकासको लागि यसरी सबैजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। जस मौसमले एकदमै साथ दिनुभएको छ, धेरैभन्दा धेरै। यतिको चाहिँ मौसमले साथ दिएपछि यस्तो बर्खाको सिजनमा होइन, पानीको सिजनमा यसरी साथ दिएपछि त अनि विकास त भइहाल्छ नि। अब त सकि त गयो, आज त यो आरसिसी ढलाइ सकिन्छ, भोलि थोरै माथि रहन्छ, अनि त्यहाँपछि भोलि नि यो पिसिसी ढलाइ गरिन्छ, अनि त्यहाँतिर सबै काम त सकिहाल्यो। अलिअलि केही केही कुराहरू रहन्छ, त्यो त भाइहरूले गरिहाल्नुहुन्छ, उहाँ हाम्रो प्रेम भाइहरू हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ गरि नै हाल्नुहुन्छ। अनि जो खुसीको कुरा हो, 15 दिनभित्रमा चाहिँ अब यो धरान 10को ड्रेनको काम सम्पन्न हुँदैछ यसरी। ल अन्तिम चरणमा अवश्य लगभग सकिनु सकिनु लागेको छ है, धेरै छैन अब बाँकी, अब थोरै मात्रै बाँकी छ। हामी फेरि यहाँ यसरी काम हुँदैछ, यहाँ पनि सबैजना यसरी खटिरहनु भएको छ। ल यहाँ चाहिँ पानी आइरहेको छ, हामी देख्न सक्छौँ। अब हामी यहाँबाट फेरि माथि लाग्यौँ। हो सबजना हेर्नुहोस् त खट्नु भएको, यहाँबाट देख्यौँ थोरै हामी चाहिँ पुरा माथिबाट। ल आज त कामभन्दा धेरै श्रमदाताज्यूहरू उपस्थित हुनुहुन्छ हौ। आम्मामा जे होस् यति धेरै हुनुहुन्छ सबजना, हामी देख्न सक्छौँ तल्लो साइडमा यसरी सबैजना खटिरहनु भएको छ। धरान 10 यो नारायण पथको चाहिँ आज ड्रेनको काम चाहिँ यो आरसिसी ढलाइ चाहिँ आज सम्पन्न हुनेछ। र यहाँ चाहिँ अब अलिकति यो फर्माहरूको काम, सेटिङको काम चाहिँ यो दाईहरूले गरिरहनु भएको छ भनेदेखि अब दाईहरू भाइहरू हुनुहुन्छ भनेदेखि अब होइन यता चाहिँ यो आरसिसी ढलाइ हुँदैछ र अब मात्रै रहनेछ पिसिसी ढलाइ भनेपछि जस खुसीको कुरा हो। यसरी सबजना खट्नु भएको छ। ओ my God, ल सबैजनालाई धेरै धेरै बधाई छ। सबैजना यसरी खट्नु होला सदाभर है। आउने दिनहरूमा पनि यसरी सबैजना तपाईँहरू एकजुट भइदिनु होला। भन्नेले जे भने पनि जसो भने पनि विकासको लागि चाहिँ पछाडि हट्नु हुँदैन है।
सबैजना मिल्यो भने त होइन यसरी छिटै विकास हुन्छ। जस्तै यो अब होइन ठेक्कामा दिएको भए कति लाग्थ्यो, वर्ष वर्ष महिना महिना लाग्थ्यो है। अब हेर्नुहोस् त श्रमबाट चाहिँ अब आज मात्रै 14 दिन हुन्छ, 14 दिनमा हेर्नुहोस् त यति धेरै काम भयो। अब भोलि त सम्पन्न हुन्छ, त्यहाँ चाहिँ बाटो चाहिँ फेरि पछि अब ठेकामै हो। जस खुसी कुरो गर्नुपर्छ। र जे होस् हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले एकदमै धेरैभन्दा धेरै राम्रो अभियान ल्याउनु भयो, श्रम अभियान होइन। श्रम अभियानबाटै विकास गर्ने, धरानको विकास, देशको विकास, जनताको विकास भनेर है यो खालको ल्याउनु भएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद है। फेरि पनि तपाईँले यस्तै यस्तै श्रम अभियानहरू ल्याउँदै गर्नुहोला होइन। जे होस् जिन्दगीमा मरेर लानु त केही छैन होइन, हामी जस्तो आयो त्यस्तै जानु छ है। रित्तो आयो रित्तै जानु छ, नाङ्गो आयो नाङ्गै जानु छैन, एक सर पनि लाएर हामी गइँदैन। त्यो भएको हुनाले बाँचिन्जेलसम्म चाहिँ होइन राम्रो काम गरौँ होइन, सबैको भलो सोचौँ है, सबैसँग मिलेर हातेमालो गरेर अगाडि बढौँ होइन। यही हो सबैभन्दा ठुलो हाम्रो सम्पत्ति हामीले लिएर जाने होइन। हामी मरेर गए तापनि हाम्रो सम्झना रहिरहनेछ, हाम्रो इतिहास होइन बाँचिरहनेछ। त्यो भएको हुनाले हाम्रो मेयर हर्क साम्पाङज्यूकै जस्तै चाहिँ सोच विचार भएको तपाईँहरू पनि सबैजनाले यसरी विभिन्न ठाउँमा होइन तपाईँहरूले पनि काम गर्नुहोस् है, सबैजना मिलेर गर्नुहोस्। अब यस्तो कामहरूमा होइन आउँछ चुनौतीहरू आउँछ, धेरै चुनौतीहरू आउँछ। अब होइन विरोध हुन्छन् होइन, विरोध गर्नुहुन्छ, कसैले साथ दिनुहुन्छ, त्यो स्वाभाविक कुरा। त्यो कुरालाई होइन इस्यु मान्नु हुँदैन, ठुलो मान्नु हुँदैन। यस्तो कुराले नि होइन अझै अगाडि बढ्ने होइन, त्यो के भन्छ हौसला मिल्छ, अवसर है। जस्तै कसैले अब विरोध गरेन भने होइन अम्ला ठहराएन भने त थाहा हुन्न नि त, आफ्नो कमी कमजोर कहाँ छ, के छ, कसरी अगाडि बढ्ने त्यो पनि थाहा हुँदैन। त्यही भएर विरोध गर्नेलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ है। हजुरहरूले चाहिँ त्यो के भन्छ सच्चिने मौका दिनुभएको हो नि त। त्यो भएर चाहिँ सबैजना मिल्नुपर्छ, एकजुट हुनुपर्छ, यो देशको लागि होइन विकासको लागि अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ तलमाथि अप्ठ्यारो गाह्रो त भइहाल्छ, त्यो कुरालाई धेरै ठुलो मान्नु हुँदैन। यसरी सबजना एक भइयो भने त हेर्नुहोस् त कति लाग्छ र काम गर्नु होइन। जे होस् विकास हुनु कति पनि नलाग्दो रहेछ नि त, निर्माण हुनुलाई होइन, निर्माण भएर सम्पन्न हुनुलाई है। र अब त पछि पछि क्या अब घर पनि यसरी नै बनाउनु पर्छ होला हौ सबैजनाको है, श्रमबाटै क्या। अब कतिको त घरहरू पनि बनाउनु सकिँदैन होइन, अनि टक्क श्रमबाट गऱ्यो भने त हेर्नुहोस् त सबैको घर पनि हुने। आमामा सबैको म त लाग्छ कि घरिघरि त सम्झिन्छ है यो खालको अभियान लियो भने त अब सबैको धरानमा घर पनि सबैको बिल्डिङ घर क्या पक्की घर हुन्छ होला हौ, सबैको आरसिसीको घर हुन्छ होला है। अनि अब यसरी श्रमबाट गर्ने सबैको आज एउटाको गर्ने, भोलि अर्को, पर्सि अर्को गऱ्यो भने त आमामा सबै पछि त हामी त सब एक एकै सबैजना एकै खालको हुन्छ होला कि एउटै लेबरको सबैको एकै खालको घर है। ओ my God, जे होस् गऱ्यो भने हुन्छ, गरेपछि जे पनि हुन्छ। एकबाट दुई, दुईबाट तिन, तिनबाट चार, चारबाट पाँच, पाँचबाट छ, छबाट सात, आठ, नौ, 10 गर्दै गर्दै गऱ्यो भने त नि 100 बन्छ, 100बाट सय सय मिलाउँदै 1000 हुन्छ, हजार हजार मिलाउँदै होइन लाख हुन्छ, लाख लाख मिलाउँदै त करोड भइहाल्छ नि। अनि करोड भएपछि त घर त बनिहाल्यो, बाटोघाटो बनिहाल्छ, भवन बनिहाल्छ, पार्कहरू बनिहाल्छ होइन। अनि त्यो गऱ्यो भने चाहिँ छिटो विकास पनि हुने क्या, दुःख पनि नपाइने है कसैले पनि। ओ my God, ल है ल यो खालको पनि अभियान चाहिँ हुनुपर्छ। जे होस् मेरो ज्यूले साह्रै राम्रो अभियान ल्याउनु भएछ। आहा, जे होस् धरानको मेयर चाहिँ यतिको चाहिँ पाएकै हो जनताले। हेर्नुहोस् त त्यहाँ खटेको, आमामामा पनि यति खट्दैन होला हौ, दिनमा 2000 दिन्छु भन्दा पनि यतिको खट्दैन हौ। तर नि उहाँ त हेर्नुहोस् त आमामामा खट्याएछ खटेछ। त हाम्रो फेरि ज्ञानु चामलिङ दाई हेर्नुहोस् त आमामामा बिहानदेखिको बेलुकासम्म नै खट्नुहुन्छ, नथाक्ने हो। न धरानको मान्छेहरू त के हो ए के खान्छ भने यस्तो जोस जाँगर के, म त अचम्म लाग्छ क्या हेरेर पनि, म त हेरेको हेरेको भइजान्छु घरिघरि त यो काम गरेको देख्दा के यति धेरै जोस जाँगर चाहिँ थाक्दै थाक्दैन हो आमामा। फेरि थाक्यो भने फेरि कसरी विकास पनि हुन्छ र है, थाक्नु पनि हुँदैन नि त होइन। त्यही भएर चाहिँ सबैजना काम गर्नुपर्छ नि, अलिअलि त थकाइ हुन्छ, जिउ दुख्छ काम गरेपछि होइन। काम गर्ने बानी छैन, थिएन पहिला। मेयरहरूको साम्पाङ राईज्यू आएपछि पो त धरानमा होइन अनि पो बानी भयो त। न पहिला कसले यसरी छुन्थ्यो चाहिँ अलिकति मैला लाग्यो भने हिलो लाग्यो, छि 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 हिलो लाग्यो भनेर परपरै गरिने मान्छेहरू हुन्। अहिले त हेर्नुहोस् त सब हिलोलाई माया गरेर, माटोलाई माया गरेर, ढुङ्गालाई माया गरेर लुट्टुपुट्टु है ढुङ्गा माटोमा आम्मामामामा यति राम्रो, अनि कहाँ गल्छन् है। त्यो भएर गल्नु पनि हुँदैन, सबैजना यसरी काम गर्नुपर्छ। काम गरेर पो हुन्छ त विकास। सो दर्शक पनि यस्तै छ है, यसरी काम भइ नै रहेको छ। अब हामी मासतिर लाग्यौँ। सो मैले थोरै तपाईँलाई जानकारी दिने कोसिस गरेँ उमा अनलाइन टिभी मार्फत र मैले सकेसम्म हजुरहरूलाई जानकारी दिने कोसिस गरि नै रहेको छु है। धरानमा कसरी काम हुँदैछ, के के हुँदैछ भन्ने विषयमा सोझोस् राम्रै हुँदैछ धरानमा। र विशेष गरी चाहिँ यो घर को यो वाल जान्छ कि भन्ने ढुकढुक ढुकढुक भइरहेको थियो उहाँ सिसराई, तर नि गएन, बचाइदिनु भयो, जोगाइदिनु भयो। धेरै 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 धन्यवाद हाम्रो यो के अरे टेक्निकल टिमलाई है। एकदमै बिचरा उहाँको फेरि घरवाला चाहिँ बाहिर हुनुहुन्छ अरे हङकङ युकेमा पनि, अनि उहाँको दिदी बस्नुहुँदो रहेछ। बिचरा पिरले है अस्ति गर्नुभएको थियो, हिजो त मजाले यो खन्दा जोगाइदिनु भएछ। अब झन् अब यो वाल आरसिसी ढलान हुने बित्तिकै यो त झन् मजबुत भइहाल्छ, ढुक्क छ। जे होस् यसरी भइरहेको छ विकास।